विश्वकप फुटबलको उपाधि भिडन्त पक्का भएको छ। इङ्ल्यान्डलाई पराजित गर्दै अर्जेन्टिना फाइनलमा पुगेको छ भने फ्रान्सलाई पराजित गर्दै स्पेन फाइनलमा पुगिसकेको छ। समग्रमा यो विश्वकप फुटबल कस्तो भइरहेको छ अनि फाइनल कस्तो होला, कसले उपाधि उचाल्ने सम्भावना बढी देखिन्छ अनि नेपाली फुटबल अहिले कोमामा पुगिरहेको छ, नेपाली फुटबल अबको भविष्य अब कस्तो रहला, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। त्यसका लागि स्टुडियोमा हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय टिमका पूर्व स्ट्राइकर हरि खड्का, जो नेपाली राष्ट्रिय टिमको प्रशिक्षक पनि हुनुहुन्छ। विभिन्न क्लबहरूमा उहाँले प्रशिक्षण पनि दिइरहनु भएको छ। कोका कोला प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष, पावर्ड बाई होन्डा। हरि सर, स्वागत छ रातोपाटीमा तपाईँलाई।
धन्यवाद।
कतिको लागिरहेछ त वर्ल्ड कप फुटबल? हुन त अब त उत्तरार्धमा सकिने चरणमा पुगिसक्यो होइन, कस्तो लागिरहेछ तपाईँलाई?
पक्कै पनि अब यो वर्ल्ड कप चाहिँ अब 4 वर्षमा आउने भएको कारणले हामी खेलाडी, प्रशिक्षक होइन, सब सम्पूर्ण फुटबल फ्यानहरूको लागि चाहिँ एउटा महाकुम्भ मेला जस्तै हो होइन। त्यसलाई इन्जोयका साथ हेरिरहेको छु। अब यो पहिलोचोटि होला इतिहासमा 3वटा चाहिँ राष्ट्रले चाहिँ तपाईँको चाहिँ आयोजना गरेको होइन। त्यसले गर्दा यो आफैमा एउटा ऐतिहासिक वर्ल्ड कप छ। 32वटा राष्ट्रबाट चाहिँ तपाईँको चाहिँ 48वटा राष्ट्र पुऱ्याइएको छ होइन। त्यसले गर्दाखेरि आफैमा एउटा चाहिँ यो वर्ल्ड कपले नयाँ नयाँ रेकर्डहरू पनि ब्रेक गरिरहेको छ होइन। त्यसले गर्दाखेरि एक्सपेक्ट गरेको भन्दा भिन्न देशहरू पनि यसमा चाहिँ संलग्न भए होइन। समग्र हेर्दाखेरि तपाईँको चाहिँ एउटा सानो कन्ट्रीले पनि अब यो वर्ल्ड फुटबलमा चाहिँ एउटा चाहिँ आफूलाई स्थापित गरेर गएको वर्ल्ड कप पनि भयो, देशलाई चिनायो होइन।
देशलाई नै चिनायो होइन,
थोरै जनसङ्ख्याको भएको देश पनि तपाईँको आएर खेल्यो होइन। अब तपाईँको चाहिँ 5 लाख जनसङ्ख्या भएको देशले अर्जेन्टिना जस्तो देशलाई पनि तपाईँको चाहिँ आछु आछु होइन।
दबदबामै राख्यो नि होइन,
त्यस्तो भएको कारणले यो एउटा चाहिँ छुट्टै तरिकाले चाहिँ एउटा चाहिँ मजा लिएर चाहिँ हेरिरहेको वर्ल्ड कप अब लगभग लगभग सेमी फाइनल पनि सिद्धिसक्यो, अब फाइनल बाँकी छ र थर्ड प्लेस बाँकी छ होइन।
सक्यो, अब त फाइनलमै पुगिसक्यो।
त्यसले गर्दा एकदम केही कुराहरू सिक्यो होइन, लेसन को रूपमा पनि लियो होइन। राम्रो लाग्यो यो वर्ल्ड कप चाहिँ भनौँ।
हिजोको अन्तिम सेमिफाइनलको कुरा गरौँ होइन। हिजो चाहिँ अर्जेन्टिना र इङ्ल्यान्ड बिच अन्तिम सेमिफाइनल भयो। त्यसमा अर्जेन्टिनाले बाजी मार्यो। त्यो बाजी पनि कसरी मार्यो भने पछिल्ला 3वटा गेममा अर्जेन्टिनाले त्यही शैली अपनाइरहेछ क्या। 85 मिनट 80-85 मिनटमा आएर चाहिँ ट्याकल गर्ने होइन, आक्रमण गर्ने, ठ्याक्क उल्ट्याइदिने, कमब्याक गर्ने खालको। हिजो पनि त्यस्तै देखियो। हिजोको गेमलाई चाहिँ कसरी हेर्नुहुन्छ समग्रमा तपाईँले हेर्दाखेरि?
यस्तो हो, अब तपाईँको चाहिँ हामीले हिजोको म्याच चाहिँ एकदमै अब वेटेड म्याच भन्छ नि, त्यसरी लिएको थियो नि त। 1966मा जब इङ्ल्यान्डले चाहिँ तपाईँको चाहिँ वर्ल्ड कप जितेको थियो, अब त्यस पछाडि चाहिँ अर्जेन्टिना र इङ्ल्यान्डको म्याचहरू हामीले चाहिँ राम्रो हिसाबले चाहिँ उ गर्न पाएको थिएनौँ होइन। त्यसपछि तपाईँको आयो 82को फकल्यान्डको युद्ध भइसकेपछि 86मा चाहिँ जुन चाहिँ म्याच भयो अर्जेन्टिना र चाहिँ इङ्ल्यान्डको होइन, त्यतिखेर चाहिँ एउटा वर्ड तपाईँले भन्नुभयो जस्तै हिजो इङ्ल्यान्डमा चाहिँ तपाईँको वीर गोर्खाली नेपालीहरू भएको कारणले चाहिँ तिमीहरूले चाहिँ त्यो युद्धलाई चाहिँ जितेको थियो, तर आज यो मैदानमा चाहिँ तपाईँको चाहिँ वीर नेपाली गोर्खाली छैन, त्यसकारण हामी जित्छौँ भनेर चाहिँ जुन प्रतिक्रियाहरू आएको थियो होइन। त्यसले गर्दा त्यो हिजोको म्याच चाहिँ हामीले एकदम वेट गरेको म्याच थियो होइन। जुन फर्स्ट हाफको जुन हामीले म्याच हेर्दाखेरि त्यो युद्ध बराबरको म्याच जस्तो थियो क्या, तपाईँको मार होइन, तपाईँको चाहिँ एकले अर्कालाई हिर्काउने लडाउने फलहरू धेरै भइरहेको अवस्था थियो नि त। तर सेकेन्ड हाफमा गइसकेपछि अलिकति त्यो कामनेस आयो। अब फर्स्ट हाफको म्याच हेर्दाखेरि इङ्ल्यान्डले पनि प्रेसर दिएको थियो, अर्जेन्टिनाले अब आफ्नो जुन पोजिसनमा चाहिँ बल राखेर खेलिरहेको थियो, जुन अर्जेन्टिनाको शैली थियो त्यो अप्नाइरहेको थियो। तर जब तपाईँको चाहिँ 55 मिनट्समा चाहिँ जुन काउन्टरमा जुन चाहिँ तपाईँको चाहिँ इङ्ल्यान्डले गोल हान्यो, त्यो क्लियरेन्स राम्रो नभएको 1-2 उसमा चाहिँ जुन गोल हानिसकेपछिको चाहिँ जुन इङ्ल्यान्डको म्याच भयो, त्यसले गर्दा अर्जेन्टिनालाई चाहिँ सजिलो बनाइदियो।
मिनट
जुन अर्जेन्टिनाको खेल्ने शैली छ तपाईँको चाहिँ जुन बल चाहिँ तपाईँको चाहिँ रिगेन गरिसकेपछिको चाहिँ जुन उनीहरूले 1 2 3 पासमा चाहिँ जुन तपाईँको चाहिँ अपोनेन्टको एरियामा जुन उनीहरूको चाहिँ त्यो स्विफ्टनेस छ, त्यसले गर्दाखेरि जब डिफेन्सिभ खेलिसकेपछि 18-20 यार्ड्स बक्समा मात्रै अल प्लेयरहरू भइसकेपछि अर्जेन्टिनालाई चाहिँ त्यो क्रिएट गर्ने चान्सेसहरू चाहिँ बढी भयो जस्तो लाग्यो होइन। अब त्यो स्ट्राटेजी वाइज हेर्दा पनि तपाईँको चाहिँ अब काउन्टरमै खेल्ने भए पनि ओके, हामीले चाहिँ एउटा कोचले चाहिँ डिफेन्सिभ उसलाई चाहिँ अर्गनाइज गर्छ, त्यसपछि तपाईँको चाहिँ अब जब बल रिगेन गर्ने बित्तिकै काउन्टर खेल्ने हो। तर गोल गरिसकेपछि त्यो काउन्टर खेल्ने अवस्था पनि देखिएन क्या तपाईँको। त्यसले गर्दाखेरि चाहिँ अर्जेन्टिनालाई सजिलो भयो जस्तो लाग्यो मलाई। अब गोलहरू हेर्दाखेरि एक्सिलेन्ट तिनवटा गोल राम्रो भयो
इङ्ल्यान्डको लागि चाहिँ गल्ती नै त्यही भयो होइन, डिफेन्सिभ खेल्नु नै गल्ती भयो।
एकदमै, किनभने जुन फर्स्ट हाफको म्याच हेर्दाखेरि हामीले त अर्जेन्टिना पनि तपाईँको चाहिँ पोजिसन राखेर प्लस डिफेन्सिभमा पनि अर्गनाइज गरेर खेलिरहेको अवस्था थियो। तर गोल खाइसकेपछि चाहिँ अब अर्जेन्टिना एट्याकिङ उसमा भयो, सजिलो के भयो भन्दाखेरि तपाईँको चाहिँ अल प्लेयर्स अब तपाईँको चाहिँ इङ्ल्यान्डको चाहिँ डिफेन्सिभ गइसकिसकेपछि अनि अर्जेन्टिना एरिया भयो कि त तपाईँको चाहिँ त्यो सुटिङ एरियामा पनि तपाईँको जस्तै अब हाम्रो 4-4-2 खेलिरहेको अवस्थामा चाहिँ 4-4-2 भनेर चाहिँ त्यो अर्गनाइज गरेको भए अझ राम्रो हुन्थ्यो। तर के भयो 6-4 जस्तो देखियो होइन। त्यसले गर्दाखेरि चाहिँ 18 यार्ड्स बक्सभन्दा बाहिर चाहिँ जुन चाहिँ हाम्रो एट्याकिङ मिडफिल्डहरू आउँछ अर्जेन्टिनाको होइन, मार्टिनेज ऊहरू आउँदाखेरि चाहिँ त्यो सजिलो भयो क्या। अनि अर्को कुरो मैले हेर्दाखेरि चाहिँ जुन फर्स्ट गोल हेर्दाखेरि फर्स्ट गोल अब कर्नर किकबाट आएर रिटर्न बलमा चाहिँ जुन मेसीले पाउँदाखेरि मेसीसँग चाहिँ जुन चाहिँ इङ्ल्यान्डको डिफेन्डरहरू चाहिँ कम्प्याक्ट गर्नुपर्ने त्यो कम्प्याक्टनेस आएन। मेसीले खुलेर पास कसलाई दियो, तपाईँको चाहिँ मार्टिनेजलाई दिने मौका पाए। या त त्यतिखेर चाहिँ अब बेलिङ्गम अलिकति त्यो समयलाई चाहिँ उ गरेर चाहिँ यहाँ प्लेयर खाली छ भनेर चाहिँ या गोलकिपरले या डिफेन्सले चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ कमान्ड गरिदिएर चाहिँ त्यहाँ त्यो एरियालाई चाहिँ ब्लक गरे भनेर भएको भए त्यो अपर्च्युनिटी क्रिएट नहुने जस्तो लाग्थ्यो मलाई होइन। अब बेलिङ्गम आउन त आयो, त्यो ढिलो आयो, उसले चाहिँ तपाईँको चाहिँ 18-20 यार्ड्सबाट चाहिँ तपाईँको चाहिँ सर्ट गर्ने मौका पाइसकेपछि अब त्यो लेभलको प्लेयरले एक्सिलेन्ट गोल भयो। सेकेन्ड गोल पनि त्यस्तै कन्सिड भयो, डिप डिफेन्डिङ भयो। तपाईँको चाहिँ सुरुमा लेफ्ट ब्याकबाट चाहिँ लेफ्ट विङबाट चाहिँ तपाईँको बल प्ले गर्दै आउँदाखेरि त्यो बल चाहिँ तपाईँको सर्ट हान्दाखेरि अब त्यो हेर्नु न जुन बल बार उसमा लागेको छ, बारमा लागेको छ, बारमा लागेको बल चाहिँ तपाईँको चाहिँ 5 डिफेन्डरहरू त्यहाँ छ, उसले चाहिँ तपाईँको कप गरेको त्यही बल रिटर्न फेरि के भएको छ, एउटा प्लेयर इन्जोर्ड भयो, इन्जोर्ड जस्तो इङ्ल्यान्डको प्लेयर देखियो, नत्र ऊ गएर प्रेसिङ गरेको भए पनि मेसीले त्यो खुलेर बल चाहिँ तपाईँको चाहिँ क्रस गर्न पाउँदैन थियो होइन। अब मेसीलाई टर्न गर्न दिइसकेपछि त अब मेसी भनेको त अब उसको खुट्टामा
दुइटै मेसीको असिस्टमा भएको गोल हो हिजो।
होइन, अब उसको खुट्टामै जादु छ। त्यो बल पनि हेर्नु अब राइट फुटले पर्फेक्ट क्रस गरेको छ होइन, अनि पर्फेक्ट अब सब्सटिट्युटमा आएको प्लेयर पर्फेक्ट अब अर्जेन्टिनाले।
मेक्सिको र नर्वेसँग नि इङ्ल्यान्डले हुन त यस्तै यस्तै खेलेको थियो होइन।
हजुर
अब उसले अर्जेन्टिनालाई चाहिँ अलि त्यही किसिमको आँक्यो कि जस्तो पनि है देखिन्छ।
अलिकति होइन, अहिलेको मोडर्न फुटबलमा चाहिँ अब
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
आफ्नो स्ट्राटेजी हुन्छ कोचले अप्नाउने होइन। तर सेमी फाइनलिस्ट अब इङ्ल्यान्ड पनि त तपाईँको चाहिँ गोल्डेन तपाईँको चाहिँ बुटको लागि चाहिँ तपाईँको दावेदार प्लेयरहरू त्यहाँ छ नि त होइन, स्टिल छ नि त। अब थर्ड प्लेसको लागि स्टिल अब हेरी केन, तपाईँको चाहिँ जुड बेलिङ्गम होइन, त्यसपछि अब यिनीहरू पनि तपाईँको चाहिँ गोल्डेन उसको लागि त दावेदारको प्रस्तुति भनेपछि एट्याकिङ खेल्दा फुटबल खेल्दा उनीहरूले अपर्च्युनिटी पनि क्रिएट गरेको छ, स्कोरिङ पनि गरिरहेको अवस्था छ होइन।
दावेदार।
अब सेमिफाइनलकै कुरा गर्दाखेरि तपाईँको चाहिँ उनीहरूले बललाई रिगेन गरेर तपाईँको चाहिँ काउन्टरमा बल फाल्दाखेरि तपाईँको डिफेन्सले चाहिँ ब्याक भली गरेर फेरि त्यही बल चाहिँ के भन्छ काउन्टर टु काउन्टर गरेर गोल गरेको अवस्था थियो नि त। भनेपछि उनीहरूसँग त्यो क्वालिटी प्लेयर पनि थियो, क्वालिटी गेम पनि उनीहरूले प्रस्तुत गरिरहेको अवस्थामा सेमिफाइनलमा चाहिँ त्यही डिप डिफेन्सिभ खेल्नेकै कारणले गर्दाखेरि चाहिँ त्यो उनीहरूले चाहिँ पनिस पाए जस्तो लाग्यो मलाई चाहिँ।
जस्तो यो फकल्यान्ड युद्धको कुरा गऱ्यौँ नि हामीले, अब त्यो पनि जोडिन्छ यहाँ फेरि इङ्ल्यान्ड र अर्जेन्टिनाको भएपछि त्यो खेलाडीहरूमा त्यो हामीले त्यहाँ फिल्डमै हेर्दाखेरि नि त्यस्तो किसिमको त्यो साइकोलोजी पनि पाइन्छ। तपाईँहरूले त्यो हेर्दाखेरि त्यो त्यस्तो जस्तो लाग्छ?
पक्कै पनि अब साइकोलोजी एउटा त्यो फर्स्ट हाफको गेम त देखाइहालेको थियो, तर गेम जितिसकेपछि फेरि अर्को देखाइदियो क्या। त्यो चाहिँ जुन चाहिँ तपाईँको चाहिँ अब जुन एउटा प्लेयरले होइन, एउटा टिमले होइन, जब देश जित्दाखेरि फकल्यान्ड चाहिँ हाम्रो है भनेर जुन चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ ब्यानर ल्याएर सेलिब्रेसन भयो, त्यो चाहिँ अलिकति त्यो चाहिँ के भन्छ त्यसलाई, इथिक्सभन्दा बाहिरको कुरो होइन।
ब्यानर नै राख्यो,
सेलिब्रेसन गर्दाखेरि त्यो नगरिदिएको भए हुन्थ्यो भन्ने आफ्नो ऊ हो। अब तपाईँले भन्नुभयो जस्तै युद्ध त युद्ध हो नि त, चाहे त्यो मैदानभित्रको होस् चाहे बाहिरको होस् होइन, त्यो देखिएको थियो फर्स्ट हाफसम्म।
बाहिरको होस् होइन,
तर पछि चाहिँ अब त्यो फुटबलले त युनाइट गर्ने हो नि त, डिभाइड गर्ने त होइन होला होइन। अब वर्ल्ड फुटबलमा अर्जेन्टिनाको जस्तो तपाईँको चाहिँ फ्यान त कमै उसमा हुन्छ नि त होइन, तर त्यो लास्टको सेलिब्रेसनले गर्दाखेरि चाहिँ अलिकति खल्लो चाहिँ बनाइदियो। गेम जितिसकेपछि जुन ब्यानर ल्याएर चाहिँ यो चाहिँ हाम्रो हो भनेर चाहिँ जुन चाहिँ त्यो अलिकति के भन्छ बाहिर नगरिदिएको भए हुन्थ्यो।
अलिकति त्यो गेमको एथिक्सभन्दा बाहिर होइन, अलि नगरिदिएको भए हुन्थ्यो।
त्यसले गर्दा भोलि फिफाले चाहिँ के एक्सन लिन्छ भन्ने त्यहाँ क्वेसन मार्क भइरहेको छ नि त होइन। अब कतिको उसमा पनि कोसँग म्याच पर्दा पनि सेम केस होइन, जरिमाना गरेको थियो नि, त्यो नहोस् भन्ने हो।
त्यति बेला जरिवाना नै गरेको थियो।
तपाईँले भन्नुभयो जस्तै अलिकति अब मैदानभित्र त त्यो देखिन्छ नै पक्कै पनि होइन, हामी
जस्तो अरू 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 टिमसँग खेल्दाखेरि अलि अलि सौहार्द जस्तो लाग्थ्यो नि त। अब यिनीहरू जस्तो इङ्ल्यान्ड र अर्जेन्टिनाको चाहिँ त्यो खेलाडी बिच पनि त्यो त्यति सौहार्दपूर्ण वातावरण नभए जस्तो, आत्मीयता नभए जस्तो होइन गेम।
हुन्छ। त्यो हामी खेल्दा पनि तपाईँको कस्तो हुन्थ्यो भने अरू देशहरूसँग त्यति हामीलाई ऊ हुँदैन थियो कि, तर इन्डिया र नेपाल भन्ने बित्तिकै तपाईँको त्यो भन्छ नि, त्यो गर्नुपर्छ, जित्नुपर्छ, त्यो यिनीहरूसँग चाहिँ डगमगिनु हुँदैन भन्ने कुराहरू चाहिँ हामीसँग पनि हुन्थ्यो भनेपछि त्यो लेभलमा त डेफिनेटली हुन्छ जस्तो लाग्छ मलाई।
अस्तिको सेमी फाइनललाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? जस्तो फ्रान्सलाई त एकदमै बलियो टिम होइन, एट्याकिङ टिम मानिएको थियो। अब त्यो गोल पनि त्यही अनुसार गर्दै गएर गरिरहेको, एकदमै एट्याकिङमा खेलिरहेको, तर स्पेनसँग चाहिँ एकदम निरीह देखियो।
हजुर, यस्तो पक्कै पनि अब स्पेनले तपाईँको जुन अर्गनाइज टिम छ स्पेनको, त्यसले गर्दाखेरि यो वर्ल्ड कपमा यति म्याच खेल्दासम्म उनीहरूले एक मात्रै गोल कन्सिड गरेको छ होइन। त्यसको मतलब के भने उसको चाहिँ तपाईँको टिम अर्गनाइज छ, त्योभन्दा पनि डिफेन्स अर्गनाइज र डिफेन्स र मिडफिल्डको जुन चाहिँ अब तपाईँको चाहिँ के भन्छ त्यसलाई कम्प्याक्टनेस छ, त्यसले गर्दा पनि फ्रान्सलाई चाहिँ धेरै गाह्रो भयो। किनभने एम्बापे होइन, डेम्बेले जस्तो प्लेयरहरूलाई चाहिँ जुन नम्बर 24 क्युकेरल, उसको नाम चाहिँ म जहिले पनि होइन, उसले चाहिँ कम्प्याक्ट गरेको थियो, डेम्बेलेलाई चल्न दिएको थिएन। यता एम्बापेलाई चाहिँ मिडफिल्डर पेड्रो, रोड्री होइन, उनीहरूले चाहिँ तपाईँको चाहिँ मार्क गरिरहेको अवस्थामा चाहिँ एउटा प्लेयरले चाहिँ जस्तै त्यो लेभलको प्लेयरले जुन आफूले भनेको कुराहरू चाहिँ सक्सेस भएन भने अलिकति तपाईँको चाहिँ के हुन्छ भनेपछि माइन्डमा पनि अलिकति तपाईँको अलिकति स्ट्रेस पनि बढ्दै जान्छ होइन, बढ्दै जान्छ।
स्ट्रेस छ।
अनि त्यो क्रिएटिभिटी नेस पनि हराउँदै जाने रहेछ क्या। जुन एम्बापेको तपाईँको स्ट्रेन्थ हो, उसको त फिजिकल्ली स्पिड होइन, विथ बल उसको चाहिँ 1 on 1, Dembele त्यस्तै, ओलिसे त्यस्तै होइन, उसको चाहिँ त्यो चाहिँ स्पेनले चाहिँ के गर्यो भने एउटा चाहिँ पर्टिकुलर आफ्नो जोन कहाँ हामीले प्रेस गर्ने, हाई प्रेसिङै खेलिरहेको थियो नि त उनीहरूले। हाई प्रेसिङ गर्दाखेरि चाहिँ त्यो क्रिएटिभिटी उनीहरूलाई चाहिँ गर्न नदिएको कारणले चाहिँ फ्रान्सलाई गाह्रो भयो। तपाईँले भन्नुभयो जस्तै अहिलेसम्मको म्याचहरू सेमी फाइनल बाहेकको म्याचहरूलाई हेर्दाखेरि हामीले सबैभन्दा दावेदारी चाहिँ फ्रान्सलाई हामीले लिएको थियौँ।
उसले त त्यो विपक्षीको पोस्टमा 3 गोलभन्दा कमै गरेको थिएन नि त्यो हिसाबले त।
तर स्पेनको तपाईँको चाहिँ जुन मिडफिल्ड, उनीहरूको जुन तपाईँको चाहिँ एउटा खेल्ने शैली छ होइन, त्यो टिकिटाका हामी भनौँ या चाहिँ सर्ट पासेसहरूमा चाहिँ जुन उनीहरूले पोजेसन राखेर खेल्छ, अनि जुन उनीहरूको चाहिँ त्यो के भन्छ तपाईँको चाहिँ जुन सर्कुलेसन छ होइन, त्यसले गर्दाखेरि स्पेन पनि एकदम राम्रो पर्फर्मेन्स गरेर चाहिँ फ्रान्स जस्तो देशलाई हराएर आयो होइन।
त्यही हो, फुटबलमा तपाईँको पाएको अपर्च्युनिटीलाई ग्र्याब गर्नुपर्छ भने जस्तै फ्रान्सले पनि एट्याक गरेको थियो, तर स्पेनको जुन चाहिँ तपाईँको चाहिँ स्पेनले एट्याक गर्दाखेरि जुन हेड बल क्लियरेन्स राम्रो नभएको कारणले जुन फर्स्ट पेनल्टी पायो होइन, जुन यामाल आएर चाहिँ तपाईँको अब त्यो पेनल्टी पनि कस्तो खाले पेनल्टी होइन, अब हेर्नु न, अब सिधै उसले त्यही हेड बल चाहिँ तपाईँ क्लियर गरिदिएको भए सकिने बल, उसले क्लियर गरेको बल एयरमै त्यहीँनिर ऊ भएर भइसकेपछि 50-50 बलमा यामाल आउँदाखेरि ऊ फर्केर आएछ, उसले नहेरिकन किक हान्दाखेरि अब त्यो त पेनल्टी दिनु पऱ्यो।
पेनल्टीमा।
त्यसपछि अब तपाईँको चाहिँ अब अर्को गोल त हेर्नु न, उनीहरूको कम्बिनेसन प्लेमा चाहिँ तपाईँको चाहिँ एकदमै एक्सिलेन्ट गोल भएको छ होइन। स्पेनको एउटा कम्बाइन टिम छ होइन, अनि तपाईँको चाहिँ एउटा ठिक्क तपाईँको चाहिँ ब्यालेन्स टिम अनि यङ टिम होइन, त्यो कारणले गर्दा
अनि त्यहाँ एउटा अर्को के छ भने त्यो टिमै छ, त्यो सुपरस्टार पनि कोही बनिसकेको छैन स्पेनमा, होइन?
छैन, सबै त्यही लेभलको छ। हायर लेभल क्लब साइडमा हायर लेभल खेल्ने जति पनि मिडफिल्ड छ स्पेनमा हेर्नु न, पेड्रो, रोड्री होइन, अब यामाल होइन, अब त्यो सबै यिनीहरूको चाहिँ एउटा चाहिँ कम्बो टिम, एउटा कम्प्याक्ट टिम भएको छ क्या।
अब उपाधि भिडन्त चाहिँ कस्तो होला स्पेन र अर्जेन्टिनाको?
एकदम एकदम रोमाञ्चक हुन्छ जस्तो लाग्छ मलाई। अब स्पेनले जुन फ्रान्ससँगको प्रदर्शन गर्यो होइन, त्यसले गर्दाखेरि अब इङ्ल्यान्ड र अर्जेन्टिनाकै गेम हेर्दाखेरि अघि हामीले कुरा गऱ्यौँ, 50 मिनट्स या 55 मिनट्स अगाडि त तपाईँको चाहिँ 50-50 चान्सेस थियो, अझ इङ्ल्यान्डले चाहिँ काउन्टरमा गरिरहेको थियो, तर डिफेन्सिभ खेल्ने बित्तिकै अर्जेन्टिना हाबी भयो। फेरि यो तपाईँको चाहिँ ग्रुप स्टेज बाहेकको म्याचहरूमा अर्जेन्टिनाले चाहिँ त्यसरी नै कमब्याक गरिरहेको अवस्था छ होइन। पहिला मलाई गोल हान, त्यसपछि हामी देखाउँछौँ भन्ने स्टाइलले भइरहेको अवस्था छ। अब वर्ल्ड रेकर्डको लागि पनि, गोल्डेन बुटको लागि पनि होइन, धेरै कुराहरू त्यहाँ जोडिएको छ, गोल्डेन बलको लागि पनि जोडिएको छ होइन। त्यसले गर्दाखेरि एकदमै रोमाञ्चक हुन्छ। लास्टमा स्पेनले बाजी मार्छ कि जस्तो मेरो सोच है, फेरि गलत पनि होला होइन।
उनीहरूको खेल हेर्दाखेरि होइन, यो थर्ड प्लेसको त हुन त यो नइच्छाएको होइन, इन्ट्रेस्टै नगरेको गेम भन्छौँ भने यसमा चाहिँ के होला?
यस्तो हुन्छ थर्ड प्लेस। अब तपाईँले भन्नुभयो जस्तै जुन सेमी फाइनलमा चाहिँ एक्साइटमेन्ट थियो फाइनल पुग्नको लागि, जुन त्यसमा चाहिँ तपाईँको जुन फुटबलको टेम्पो हुन्छ होइन, टिमको टेम्पो हुन्छ तपाईँको चाहिँ, त्यो चाहिँ मलाई पनि त्यस्तै लाग्छ। अब सेमी फाइनल ऊ गइसकेपछि थर्ड प्लेसको लागि भन्ने कुरा हुन्छ, तर अब वर्ल्ड फुटबलमा अब ऱ्याङ्किङको पनि कुरा आउँछ। योचोटि मात्रै होला first second third fourth continue चाहिँ तपाईँको चाहिँ सेमी फाइनलिस्ट होइन, 4 ऱ्याङ्किङसम्मको सेमी फाइनलमा पुगेको।
सेमिफाइनलमा पुगेको
त्यसले गर्दाखेरि ऱ्याङ्किङको पनि एउटा कुरा आयो, अर्को तपाईँको चाहिँ प्राइज मनीको पनि कुरा आउँछ, अर्को अब गोल्डेन चाहिँ तपाईँको चाहिँ बल बुटको कुरा आउँछ होइन। त्यहाँनिर अब एम्बापे पनि अब ऊ छ, मेसीको बराबरी छ, तर एसिस्टको कारणले मेसी अगाडि छ।
र मेसीको त बराबरी छ।
यता तपाईँको चाहिँ बेलिङ्गम र तपाईँको चाहिँ ह्यारी केन पनि चाहिँ पछ्याइरहेको छ। त्यो गोल्डेन उसको लागि पनि र तपाईँको चाहिँ अब 2026 को वर्ल्ड कपमा चाहिँ को थर्ड भयो भन्नको लागि पनि अलिकति राम्रै रोमाञ्चक म्याच हुन्छ जस्तो लाग्छ मलाई।
यसपालिको जस्तो फुटबल र अघिल्ला जस्तो वर्ल्ड कपहरूलाई हेर्दाखेरि त्यो फरक अथवा नयाँपन अथवा रोमाञ्चक पहिलाका थिए कि अहिलेका थिए जस्तो लाग्छ तपाईँलाई?
होइन, अहिले अब हामीले जुन पहिला अब तपाईँको चाहिँ 32बाट अहिले 48 कन्ट्री बनाइयो होइन, बनाउँदा पनि अघि पनि हामीले कुरा गऱ्यौँ, जुन चाहिँ 3वटा देशमा चाहिँ एकैचोटि अर्गनाइज गरियो होइन, त्यो एउटा आफैमा चाहिँ एउटा ऐतिहासिक भयो भनेपछि अर्को कुरो अनएक्सपेक्टेड राष्ट्रहरू चाहिँ तपाईँको चाहिँ इन भयो होइन, इन मात्रै हुनु होइन भएन, छाप पनि छोडेर गयो होइन।
छाप पनि छोडे,
त्यसले गर्दा यो आफैमा चाहिँ एउटा पहिलाको वर्ल्ड कपभन्दा अलिकति फरक भयो। अघि पनि हामीले कुरा गऱ्यौँ, योचोटि मात्रै एउटा ऱ्याङ्किङ वाइज नै 4वटा टिम चाहिँ तपाईँ पुग्यो होइन।
चारवटा टिम पुगेको सेमिफाइनलमा।
त्यसले गर्दाखेरि अब नम्बर 1 भएको ऱ्याङ्क टिम हारेर होइन, त्यसपछि अब अर्को टिम आइरहेछ होइन। आफैमा रोमाञ्चक र ऐतिहासिक एउटा चाहिँ विश्वकप जस्तो
अघि कुरा नै गरियो, केप भर्डे जस्तो देशहरू आए होइन, कुरासाओ जस्तो आए, उज्बेकिस्तान आयो पहिलोपटक होइन।
आए, कुरासाओ जस्तो आयो।
यो खेलाडी चाहिँ जस्तै स्टार खेलाडी त भइहाले, तपाईँले नोटिस गरेको चाहिँ यसपालिको वर्ल्ड कपमा स्टार बाहेक अरू खेलाडी एकदमै नोटिस गरेको जसले एकदमै राम्रो पर्फर्मेन्स गरे?
मलाई चाहिँ स्पेनको 24 के अरे कुरा कुरेल भन्ने होइन, उसको चाहिँ मैले अघि डिफेन्सिभ अर्गनाइजेसनको पनि कुरा गरेँ। स्पेनलाई यहाँसम्म ड्राइभ गर्नुको चाहिँ उसको ठुलो हात छ क्या। उसले जुन डिफेन्सिभ अर्गनाइज गरेर जुन एट्याकमा जान्छ अनि चान्सेसहरू क्रिएट गरेको छ, पेनल्टी क्रिएट गरिदिएको छ होइन, त्यो प्लेयर चाहिँ अहिले मलाई एकदमै राम्रो, मलाई चाहिँ एउटा डिफेन्सिभ जोनमा खेल्ने प्लेयरले पनि त्यति चान्सेस क्रिएट गर्छ, त्यो लेभलको फुटबल चाहिँ होइन क्लबमा पनि उसले प्रदर्शन गर्दै आएको हो होइन, तर वर्ल्ड फुटबलमा पनि उसले चाहिँ गर्यो। अब यामालको कुरा गर्दा जुन एक्सपेक्टेसन हामीले राखेको थियौँ त्यो एक्सपेक्टेसन नभए पनि अब फाइनलमा देखाउँछ कि भन्ने हाम्रो सोच हो होइन। यही दुई चारजना अब सब्सटिट्युटमा आएर मार्टिनेजकै कुरा गर्दाखेरि उसले पनि अर्जेन्टिनालाई त्यस्तै त्यस्तै गोलहरू उ गरिरहेको छ होइन। यही प्लेयरहरू हो।
कुनै टिममा त्यो स्टार खेलाडी हुनु र नहुनु त्यो खेलको रिदम सजिलो बनाउने असजिलो बनाउने होइन, खेलाडीको त्यो साइकोलोजीमै पार्ने प्रभावहरू चाहिँ के के हुँदो रहेछन्?
हुन्छ, तपाईँको फुटबल भनेको टिम गेम हो, तर इन्डिभिजुअल प्लेयरले धेरै उ गर्छ होइन। अनि अर्को चाहिँ तपाईँको चाहिँ सेलिब्रेटी प्लेयरहरूले पनि जसले चाहिँ लामो समयसम्म चाहिँ क्लब फुटबलमा होस् चाहिँ राष्ट्रलाई होस् चाहिँ ड्राइभ गरिरहेको अवस्थामा चाहिँ त्यो फुटबललाई वाच गरेको कारणले अब हिजोको दिनलाई हामीले निहाल्ने हो भने त हाम्रो एजले त हामीले त माराडोना हेरेर चाहिँ अर्जेन्टिनालाई सपोर्ट गर्दै आएको हो नि त होइन। त्यसले गर्दाखेरि स्टार प्लेयरले चाहिँ धेरै फरक पार्छ इन्डिभिजुअल, किनभने अब एम्बापेकै कुरा गरौँ हामी होइन, यामाललाई हामीले लियौँ, अब त्यो एजमा चाहिँ अब हामीले मेसीको कुरा गर्दाखेरि होइन जुन पर्फर्मेन्स अहिले दिइराख्नु भएको छ, जुन टिमले उहाँलाई सपोर्ट गरिरहेछ, क्रोएसियाकै कुरा गर्दाखेरि हामीले चाहिँ मोड्रिकको कुरा गर्दाखेरि होइन त्यो एज लेभलमा पनि होइन टिमलाई चाहिँ डोर्याएर ल्याइरहेको अवस्थामा चाहिँ इन्डिभिजुअल प्लेयरले धेरै फरक पर्छ।
यसपालि रोनाल्डोले कति साथ पायो त?
रोनाल्डोको हेर्दाखेरि जुन मेसीले साथ पाएको छ टिम, मेसीले गोल गर्दाखेरि जुन अब मेसी तपाईँको चाहिँ डेब्यू गर्दाखेरिको प्लेयरहरू कोही 3 वर्षका थिए, कोही 5 वर्षका थिए होइन। अब अहिले आएर मेसीसँगै चाहिँ जुन अहिले मार्टिनेज भयो होइन, ऊ भयो के अरे अर्को मार्टिनेज भयो होइन, जुन एज बारमा त्यो डिफ्रेन्स हुँदाहुँदै जुन सेलिब्रेसन उनीहरूले गरिरहेको छ भनेपछि मेसीको फुटबल हेरेर उनीहरूले चाहिँ एउटा चाहिँ के भन्छ आइडियोलोजीको रूपमा चाहिँ उसलाई लिएको कारणले जुन मेसीले सपोर्ट पाएको थियो, मेसीले साथ पाएको थियो, मेसीले गोल गर्दाखेरि अरू प्लेयरहरू चाहिँ जुन खुसी हुन्थ्यो होइन, हामीले गोल चाहिँ नगरे पनि मेसीले गरोस् भन्ने जुन अर्जेन्टिन टिमहरूको चाहिँ देखियो होइन, त्यो चाहिँ तपाईँको पोर्चुगलमा देखिनँ मैले होइन।
त्यो देखिन्छ।
रोनाल्डोले तपाईँको चाहिँ गोल गर्दा पनि सेलिब्रेसन गर्न जाँदा पनि तपाईँले वाच गर्नु भएको चाहिँ छैन, त्यहाँ प्लेयरहरू त्यति खुसी भएर उसलाई साथ सपोर्ट गरेको चाहिँ मैले पाइनँ। अब म गलत पनि हुनुहुन्छ होइन, त्यो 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 किनभने अब रोनाल्डोलाई खेलाउँदा पनि एक दुईजना प्लेयरहरूले टिममेट्सले नै त्यस्तो खाले कुरा गर्दाखेरि एउटा त्यति लामो समय त्यति वर्ल्ड फुटबललाई चाहिँ राज गरेको हो नि त रोनाल्डो मेसीको समयमा त होइन।
पछि बाहिरिँदा पनि एक्लै रोइरहेको देखाएको थियो होइन, स्क्रिनमा देख्दा।
तपाईँको चाहिँ 14वटा ब्यालन्डोरमा त दुईजनाले मात्रै सेयर गरेको छ नि त होइन, भनेपछि त्यही लेभलको प्लेयर हो नि त होइन। अब त्यो लेभलको प्लेयरमा त्यो एजमा गएर त टिमले जब सपोर्ट गर्दैन
त्यस्तो चाहिँ के कारण हुन सक्ला यसो हामीले हेर्दाखेरि चाहिँ?
त्यस्तो अब प्लेयरको तपाईँको एटिट्युडमा भर पर्ने कुराहरू हो। कति प्लेयरले चाहिँ के भन्छ भने अब हाम्रो आइडियोलोजी त हो, तर उसको अहिलेको लेभल चाहिँ यति समय खेल्ने हो, कुनै प्लेयरले एक्सपेक्ट गरिरहेको हुन्छ क्या कोचबाट होइन। तर कोचले के भयो भनेपछि रोनाल्डोमा चाहिँ एक्सपेक्टेसन राखिरहेको कारणले त्यो पर्फर्मेन्स नदिइसकेपछि होइन जुनसुकै प्लेयरले पनि आफ्नो देशलाई जिताउनै मैदानमा उत्रिरहेको हुन्छ नि त। अनि कोचबाट जुन स्ट्राटेजिकल्ली अब रोनाल्डोलाई कतिखेर छिराउने, कतिखेर खेलाउने होइन, कति मिनट उ गराउने भन्नाले एउटा प्लेयरले त्यो एक्सपेक्ट गरिरहेको हुन्छ, तर कोचबाट चाहिँ त्यो एक्सपेक्टेसन नपाइसकेपछि अनि त्यो लेभलमा चाहिँ अलिअलि आउँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
यसपालि अलिक चम्किएका खेलाडी नर्वेका एर्लिङ हलान्ड पनि हुन् होइन, उनको चाहिँ कस्तो रह्यो समग्रमा?
होइन, अब तपाईँको चाहिँ उसको पर्फर्मेन्स हेर्दाखेरि तपाईँको चाहिँ हेर्नु न, अब वर्ल्ड फुटबलमा चाहिँ नर्वेलाई चाहिँ तपाईँको चाहिँ ग्रुप स्टेजबाट पार गरेर त्यहाँसम्म ल्याउनु होइन, त्यो पनि उसको पर्फर्मेन्स अनि त्यसपछि टिमले उसलाई साथ दिएको कारणले टिममा चाहिँ एक अर्का बिच चाहिँ जुन अन्डरस्ट्यान्डिङ थियो, हलानलाई कहाँ बल फाल्दाखेरि चाहिँ उसले चाहिँ पाउँछ भन्ने हिसाबले चाहिँ होइन, ऊ कसरी दौडिन्छ भन्ने हिसाबले चाहिँ जुन टिमले सपोर्ट गरेको थियो, त्यो कारणले पनि अब जुन हामीले एक्सपेक्ट गरेको छौँ उसले चाहिँ त्यो फुलफिल गरे जस्तो लाग्छ मलाई हल्यान्डले चाहिँ होइन। क्लब फुटबलमा उसले जुन प्रदर्शन गरेर चाहिँ होइन टिमलाई चाहिँ त्यो लेभलसम्म पुऱ्याएको, देशलाई पनि त्यो लेभलसम्म चाहिँ पुऱ्याएको हो। त्यसले गर्दा फुटबल हो होइन।
यसपालि एसियन टिमको चाहिँ उस्तै रह्यो है पहिला, अहिले हेर्दाखेरि एकपटक साउथ कोरिया सेमिफाइनलसम्म पुगेको रेकर्ड छ होइन, नभएदेखि एसियन टिमहरूको चाहिँ त्यति धेरै अपेक्षित चाहिँ भइरहेको छैन जस्तो लाग्छ।
एसियन टिम हजुर छैन रिजल्ट वाइज, तर पर्फर्मेन्स वाइज योचोटिको जापान र कोरियाले एक्सिलेन्ट पर्फर्मेन्स दिएको हो होइन। अब अनफर्चुनेटली अब तपाईँको चाहिँ त्यो म्याच ड्र भइदिएको भए पनि ऊ हुन्थ्यो, हार्न पुगेको कारणले गर्दा कोरिया आउट भयो होइन। जापान पनि तपाईँको चाहिँ राम्रो लेभलको पर्फर्मेन्स कमब्याक गरिसकेको अवस्थामा लास्ट आवरमा पर्फर्मेन्स वाइज भयो, तर रिजल्ट वाइज चाहिँ तपाईँले भन्नुभयो जस्तै 2002को चाहिँ जुन चाहिँ होममा चाहिँ अर्गनाइज गरेको उसमा चाहिँ ग्रुप फोरमा पुगेको बाहेक चाहिँ सेमी फाइनल भए बाहेक एसियन कन्ट्रीले चाहिँ त्यो लेभल दिन सकेको छैन जस्तो लाग्छ मलाई।
एसियन कन्ट्रिजको चाहिँ खास चाहिँ के प्रब्लम चाहिँ के देखियो, सुधार्नुपर्ने कुरा भनौँ न?
सुधार्नु गर्नुपर्ने कुराहरू त लेभल त मैले भने पर्फर्मेन्सको कुरा आयो, पर्फर्मेन्स हेर्दाखेरि त तपाईँको त्यही लेभलमा पर्फर्मेन्स गरेको छ होइन। तर तपाईँको चाहिँ अब लङ टर्म जुन जापानले स्ट्राटेजी बनाएको छ 2030सम्म हामी सेमी फाइनलिस्ट पुग्छौँ, 50सम्म चाहिँ हामी वर्ल्ड कप जित्ने जुन टार्गेट बनाएर चाहिँ हिँडिरहेछ। अब त्यो टार्गेटलाई मिट गर्नको लागि चाहिँ ग्रासरुटमा लेभलदेखि चाहिँ जसरी जर्मनले चाहिँ 2006को चाहिँ उसमा चाहिँ जुन टिम ऊ भइसकेपछि जुन 14 मा चाहिँ हामी वर्ल्ड कप जित्छौँ भनेर जुन उनीहरूले जुन एउटा चाहिँ ग्रासरुट सी प्रोग्राम ल्याएर चाहिँ 14मा जुन पर्फर्मेन्स गर्यो त्यही लेभलको चाहिँ जापानले कोरियाले लगानी गरिरहेछ होइन। अरू कन्ट्रीहरूले पनि तपाईँको चाहिँ के अरे उज्बेकिस्तान पनि अहिले चाहिँ होइन युथ लेभलमा राम्रो काम गरिरहेछ।
हो,
अब त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ तपाईँको त्यही हो, अब कुन लेभलसम्म चाहिँ हामीले चाहिँ प्लान गर्ने, त्यसलाई इम्प्लिमेन्टेसनको पाटोमा हामी कसरी जाने, जे कुरा पनि आर्थिक उसको कुराहरू आउँछ, एक्सपोजर कसरी दिने प्लेयरहरूलाई
आर्थिक त अब जापान जस्तो देशलाई के आर्थिकको त समस्या होला र होइन, कोरियालाई।
होइन। के कोरिया जस्तो समस्या भएन, जापानले त एसियन फुटबललाई आफै लगानी गरिरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि त्यही हो, एउटा स्ट्राटेजिकल्ली प्लान बनाएर चाहिँ त्यसलाई कसरी फुलफिल गर्नेतिर गयो भने हुन्छ। अब फुटबल भनेको तपाईँको लगानी गर्दैमा पनि न त तपाईँको चाहिँ इङ्ल्यान्डले 1966देखि वर्ल्ड कप जितेदेखि तपाईँको उसको वर्ल्ड फुटबल क्लब फुटबलमा त इङ्ल्यान्ड होइन, इङ्ग्लिस प्रिमियर लिग भनिसकेपछि सबैभन्दा माथि हुन्छ। अब फुटबल भनेको कतिपय कुराहरू चाहिँ
अब लगानी नै हेर्ने हो भने त अब डिआर कङ्गो त हामीभन्दा पनि एकदमै गरिब देश हो नि त होइन, अब आइरहेछ होइन, अब कुरासाओ देश हो।
हजुर एक्सपोजरको कुरो आउँदो रहेछ तपाईँको एक्सपोजरको। अब हामीले सानो देश के बर्थडे कुरासाओको कुरा गर्नु, तर त्यो टिम फर्म जुन कोचले चाहिँ टिम फर्म गर्यो अब होइन के भर्डेको कोच त अब त्यहाँको रिनाउन्ड एउटा कोच भयो होइन, प्लेयर पनि एउटा रिनाउन्ड प्लेयर भएको कारणले उसले टिम फर्म गर्दाखेरि उनीहरूले के गर्दा भन्यो भने चाहिँ तपाईँको चाहिँ अलि तपाईँको चाहिँ के भन्छ म्याच्योर्ड प्लेयर होइन, जसले चाहिँ तपाईँको चाहिँ एक्सपोजर पाएर बाहिर क्लबहरूमा खेलिरहेको टिमलाई त्यसरी कम्बाइन गरेर ल्याएको टिम भयो। कुरासाओको पनि अलमोस्ट प्लेयरहरू चाहिँ तपाईँको चाहिँ अब्रोडमा खेलिरहेको छ। त्यस्तै अब चाहिँ जापान भयो, कोरिया भयो होइन, अब त्यो एक्सपोजरहरू हामीले दिन सक्यौँ, अलिक ठुल्ठुलो क्लबहरूमा चाहिँ हामीले पठाएर चाहिँ गर्न सक्यौँ भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अलिकति नेपाली फुटबलको कुराहरूमा हामी होइन, अब हाम्रो त एक हिसाबले कोमामै पुगे जस्तो भइसकेको छ होइन, एन्फा पनि ब्यान्ड भएको अवस्था। अब त्यो दूर दूर की बातें भने जस्तो भइसक्यो हाम्रो वर्ल्ड कपको सपना त असम्भव जस्तो। कस्तो लाग्छ यो सबै देख्दा?
पक्कै पनि एउटा खेलाडी, प्रशिक्षक, एउटा एडमिनिस्ट्रेटरको हिसाबले चाहिँ तपाईँको जुन अहिले एउटा फुटबलमा एउटा जुन कालो दिन आयो, दुःख त लागिहाल्छ होइन, किनभने फुटबल भएन तपाईँ हामी रहने हो, तपाईँले मलाई यसरी बोलाइदिने हो, फुटबल भइदिएको, अब फुटबलले गर्दा म यहाँ छु नि त होइन। त्यसले गर्दाखेरि अब फुटबल बचे हुन्थ्यो होइन, फुटबललाई बचाए हुन्थ्यो, त्यसमा तपाईँ हामी स्टेक होल्डरदेखि लिएर एन्फादेखि लिएर राज्यदेखि लिएर होइन सबै हामी जिम्मेवारीमा छौँ नि त। त्यसले गर्दाखेरि यो जिम्मेवारीलाई चाहिँ कसरी हामीले निभाउने भन्ने कुराहरू चाहिँ एउटा क्वेसन मार्क बनिरहेको छ। अब कोमामा पुगेको फुटबललाई चाहिँ कसरी अब तपाईँको चाहिँ बाहिर ल्याउने होइन, त्यसमा त तपाईँले हारे हार्नुहोस्, मैले हारे हार्ने होइन, तर फुटबलले त जित्नु पऱ्यो नि त। त्यसले गर्दा राज्यले पनि एउटा चाहिँ स्ट्रङली चाहिँ एउटा चाहिँ कदम चाल्नु पऱ्यो फुटबल बचाउनको लागि। जुन फिफा एएफसीबाट नै हामी त्यही गाइडबाट चाहिँ हामी चलिरहेको छौँ नि त होइन। अब त्यसले गर्दाखेरि फिफा एएफसीले दिएको गाइडलाइनलाई हामीले फलो गर्नु पऱ्यो, साथसाथै हामीले चाहिँ हाम्रो राज्यले दिएको तपाईँको चाहिँ नीति निर्देशनलाई पनि हामीले फलो गर्नु पऱ्यो। सबै मिलेर चाहिँ फुटबललाई अगाडि बढाउनको लागि चाहिँ एक स्टेप ब्याक हटेर भए पनि यो फुटबललाई चाहिँ चाँडोभन्दा चाँडो निकास दिनुपर्छ जस्तो लाग्छ मलाई।
हाम्रो टेक्निकल्ली र यो अब प्राविधिक त एउटा कुरा भयो होइन, अर्को व्यवस्थापनको मुख्य कमजोरी होइन हाम्रो फुटबलमा चाहिँ। अब यो सरकारी तौरबाट गर्नु के पर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब जुन चाहिँ एन्फा निलम्बनमा परिसकेपछि परिषदले 5-7 वटा निर्देशन दिइसकिसकेपछि अनि त्यसपछि फिफाले चाहिँ थर्ड पार्टी इन्टरभेन्सन भयो भनेर चाहिँ जुन चाहिँ तपाईँको चाहिँ बारम्बार टक हुँदाखेरि फिफाले चाहिँ परिषदले पनि तपाईँको चाहिँ फिफासँग समन्वय गर्दाखेरि फिफाले चाहिँ ओके तिमीहरूले लगाएको चाहिँ यो यो चार्ज चाहिँ फुका गर होइन, त्यसपछि जहाँबाट चाहिँ ऊ के अरे इलेक्सन रोकेको त्यहाँबाट स्टार्ट गरेर चाहिँ गर भनेर फिफाले निर्देशन दिइसकेपछि कि राज्यले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अन्डरस्ट्यान्डिङ बनाएर एन्फासँग बसेर होइन, राज्य परिषद मन्त्रालय बसेर चाहिँ तपाईँको चाहिँ विन विन सिचुएसन कसरी जान सकिन्छ होइन। भोलि फिफाले बेन गरिसकेको, अहिले बेन गरिसकेको अवस्थामा त भोलि पाउने हर सुविधाहरू हाम्रोमा त कटौती हुन्छ कि राज्यले त्यही अनुसार चाहिँ सुविधा दिएर लिएर जानु पर्यो, फुटबललाई ड्राइभ गर्न सक्नु पर्यो। त्यो अवस्था अहिले हामीमा देखिँदैन होइन। त्यसले गर्दाखेरि तपाईँ ब्याक हटेर या म ब्याक हटेर चाहिँ विन विन सिचुएसनमा चाहिँ गइदियो भने त्यो फिफाको गाइडलाइनलाई पनि मान्ने, राज्यले किन राज्यको नीति निर्देशनलाई पनि हामीले मान्नु पऱ्यो नि त, आत्मसात गर्दै लिएर जानु पऱ्यो। अब त्यो दुइटालाई चाहिँ एउटा मर्ज गरेर कसरी जान सकिन्छ, एन्फा बस्ने होइन, तपाईँको चाहिँ स्टेक होल्डर बस्ने, त्यसपछि तपाईँको चाहिँ के अरे खेलकुद मन्त्रालय परिषद बसेर चाहिँ एउटा चाहिँ निकास दिन सकिन्छ। त्यो चाँडोभन्दा चाँडो निकास दिनुपर्ने पनि देखिन्छ, किनभने भोलि अब तपाईँको चाहिँ यही बेन्च चाहिँ लामो समयसम्म गयो होइन, तपाईँको चाहिँ फिफा काउन्सिल या चाहिँ फिफा कङ्ग्रेसमा गयो भने त फेरि झन् लम्बिने भयो। त्यसले गर्दा चाहिँ एउटा खेलाडीको, एउटा प्रशिक्षकको एउटा चाहिँ व्यवस्थापकीय भूमिकामा रहेको कारणले राज्यलाई पनि मेरो अनुरोध होइन, एन्फालाई पनि विन विन सिचुएसनमा गएर यसलाई चाहिँ चाँडोभन्दा चाँडो निकास दिनुपर्छ जस्तो लाग्छ मलाई।
अब विश्वकपको कुरा भएको कारणले गर्दाखेरि यो विश्वकपको एउटा खेलाडीको हिसाबले चाहिँ तपाईँ होइन, पूर्व खेलाडीको हिसाबले यो विश्वकप सपना पुरा हुन्छ नेपालीको?
अघि हामीले सानो देशको कुरा गऱ्यौँ होइन, त्यसले गर्दाखेरि पुरा हुँदैन भन्ने चाहिँ होइन, तर यस्तो तरिकाले पुरा हुन चाहिँ हाम्रो सपनाभित्रको सपना जस्तो लाग्छ होइन। किनभने राज्यले तपाईँको स्पोर्ट्सलाई हेर्ने दृष्टिकोण जबसम्म हामी परिवर्तन गर्न सक्दैनौँ, जबसम्म परिवर्तन हुँदैन तबसम्म, जबसम्म राज्यले तपाईँको चाहिँ स्पोर्ट्समा चाहिँ राजनीति हुनु हुँदैन भन्छ नि त, तर त्यो राजनीतिज्ञभित्रै जब स्पोर्ट्सको कुरा हुँदैन होइन, तबसम्म चाहिँ हामीले वर्ल्ड कप खेल्ने सपना हाम्रो पुरा हुँदैन। लगानी जबसम्म हामीले गर्दैनौँ, एउटा क्लियर एउटा चाहिँ तपाईँको चाहिँ हामीले प्लान बनाउँदैनौँ, त्यो प्लानलाई इम्प्लिमेन्टेसन गर्ने पाटो हामीसँग के के स्रोत छ, त्यो स्रोतलाई हामीले खर्च गर्न सक्छौँ कि सक्दैनौँ होइन भन्ने कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण जस्तो लाग्छ। तर राज्यले स्पोर्ट्सलाई कति प्रायोरिटीमा राखेछ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त्यो बजेटले नै हामी चाहिँ व्याख्या गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ त्यो चाहिँ मेरो लागि चाहिँ सपनाभित्रको सपना भन्छु म चाहिँ होइन।
हुन्छ, हामी अन्तिममा छौँ। अन्तिममा स्पेन कि अर्जेन्टिनामा त स्पेन भन्नुभयो तपाईँले, थर्ड प्लेसमा चाहिँ कसले जित्ला?
फ्रान्सले।
फ्रान्सले। ल हस्, thank you.
धन्यवाद तपाईँलाई।